धार्मिक आस्थाको भाव कति गहिरो हुन्छ त्यो गढीमाई मन्दिरमा आएर हेरे पुग्छ। बारा जिल्लाको प्रसिद्ध तीर्थस्थल गढीमाई मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्था र प्रतीकको रूपमा रहेको छ। गढीमाई माताको दर्शन मात्र गर्नाले समेत मनका धेरै इच्छा आकांक्षा पूरा हुने स्वयं मन्दिरका मुख्य पुजारी मङ्गल चौधरी बताउनुहुन्छ।
यो मन्दिरको मूल पुजारी मङ्गल चौधरी थारू हुँ। यो मन्दिरमा महाकालीका मन्दिर हुन्। यसमा चितले जे चिताएको हुन्छ, जे चिताए पनि मन चितले चिताए पनि सबै पुरा हुन्छ। 5 वर्षको अन्तरालमा पुरा भएको खण्डमा यी मान्छेहरू यदि आफ्नो जुन पनि बलि हो जे हो जे भाका आफ्नो चितले गरेको हुन्छ त्यो 5 वर्षमा पुरा गर्नुपर्छ। त्यही अनुसार अहिले पनि जस्तो कि अब जुन रोग व्याथाले घेरिएको छ, निसन्तान छ, सन्तान डाक्टरसँग रिटायर भएको त्यता त्यता मान्छे आएर यहाँ भाकल गर्छ, उनीहरूको भाकल पुरा हुन्छ। त्यही कारण माताको कृपा अपरम्पार छ। त्यसले गर्दा यो माताको मूल महिमा त्यही पर्छ।
किंवदन्ती अनुसार धेरै पहिले गढीमाई मन्दिर रहेको ठाउँ बरियारपुरका एकजना सम्मानित व्यक्ति भगवान चौधरीले राम्रो कर्म गर्दा गर्दै पनि कारावासको सजाय भोग्नु पर्यो। त्यो समयमा उहाँ माता कालीको प्रार्थना र ध्यानमा लाग्नुभयो। पछि माता काली प्रसन्न हुनुभयो र उहाँको अगाडि प्रकट भएर एउटा मन्दिर निर्माण गर्नको लागि निर्देशन दिनुभयो। ब्युँझिँदा चमत्कारिक हिसाबले जेलका ढोकाहरू खुल्ला थिए र भगवान चौधरीले आफूलाई कारावासबाट मुक्त पाउनुभयो। त्यसपछि उहाँबाट नै गढीमाई मन्दिरको स्थापना भएको आस्था र विश्वास रहेको छ।
हाम्रो 10 पुस्ते पहिलाको भगवान बाबा जुन मूल पूजा पहिलाको उहाँ कारागार पर्नुभएको थियो। अब माताले आग्रह गर्दाखेरि माताले मलाई त्यो तेरो गाउँमा लग मेरो छाक अनुसार पूजा देऊ, म तिमीलाई जेलबाट मुक्त गर्छु। अनि त्यो अनुसार उहाँले त्यहाँबाट माताको कबुल गरेर माताको दीक्षा मानेर माताको सँगै त्रिशूल र पाउको धुली बोकेर ल्यायो अनि यहाँ स्थापना गर्यो। अब मूल मन्दिरमा त्रिशूल छ अनि त्यो अर्को मूर्ति भएको मन्दिरमा पाउको धुली छ। त्यो पाउको धुली भएको ठाउँमा पूर्ण कदको शालिग्रामको मूर्ति बनाएर प्राण प्रतिष्ठा गर्यो। त्यही अनुसार विधि पूजा गर्यो।
प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेला यो वर्ष 2081मा पनि रहेको छ। यो मेलामा नेपाल, भारत लगायत विश्वका अन्य मुलुकबाट समेत श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ। प्रत्येक 5 वर्षमा दिइने पशुबलि सदियौंदेखि चलिआएको परम्परा हो। यो पशुबलि गढीमाई माताको सम्मान तथा आफ्ना मनोकांक्षाहरू पूरा गर्नको लागि दिइन्छ भन्ने गहिरो आस्था र विश्वास रहेको छ। यो मेला 5 वर्षमा किन लाग्छ भन्ने बारेमा मन्दिरका पुजारी भन्नुहुन्छ।
त्यही 5 वर्ष मेला लाग्नुको कारण के छ भनेर अब हाम्रो यो गढीमाई मन्दिरमा नरबलीको ठाउँमा अहिले 5 थोपा रगत दिनुपर्छ। पहिला नरबली त कहीँ पनि दिएको छैन न दिन छ। यहाँ 5 थोपा रगत दिनु, यहाँ काट्नुपर्छ, जिब्रो काट्नुपर्छ, दाहिने कान दाहिने छाती दाहिने तिघ्रा 5 ठाउँको 5 थोपा रगत दिनुपर्छ। तान्त्रिक विधिले हामी पूजा गर्छौँ। पूजा गरेपछि त्यहाँ अपनी बत्ती बल्छ, बत्ती बलेपछि पञ्चबली हुन्छ। पञ्चबलीमा तपाईँको बोका हुन्छन्, जङ्गली मुसा हुन्छन्, सुँगुर हुन्छन्, लोकल भाले हुन्छ र परेवा हुन्छ। यो पञ्चबलीमा हुन्छन्। अब गर्भबलीमा, जुन गर्भबलीमा हाँसको अन्डा भित्रभित्र राखेर त्यो हाँसको अन्डामाथि त्रिशूल राखेर हामी मूल पूजा गर्छौँ। त्यसपछि त्यो वर्ष नि हाम्रो पहिलाको जमानामा हाम्रो पूर्वजहरू त्यो सक्न सकेन, त्यही कारण माताले बक्साएर 5 वर्षमा हामी दिन्छौँ। अनि त्यसै अनुसार 5 वर्ष भइरहेको छ।
गढीमाई माताको प्रसन्नताको लागि प्रत्येक 5 वर्षमा पशुबलि दिने परम्परा रहे तापनि यसलाई सबैभन्दा धेरै पशुबलि दिने स्थानको रूपमा चित्रित गर्ने गरिन्छ। अधिकारकर्मीहरूले पशुबलि रोक्नुपर्ने जोरदार माग गरिरहँदा लाखौं धर्मावलम्बीहरूको आस्था र विश्वास भने सोही पशुबलिसँगै जोडिएको देखिन्छ। माताको प्रसन्नतामा सुख, समृद्धि, सुरक्षा, स्वास्थ्य लगायतका इच्छा आकांक्षा पूरा हुने विश्वास यहाँ जम्मा हुने लाखौंको उपस्थितिले देखाउने गर्दछ। नेपालको बारा जिल्लामा रहेको तथा विश्वकै ध्यान खिचेको आध्यात्मिक तथा धार्मिक स्थल गढीमाई मन्दिरमा दर्शनको लागि आउनुभएको छैन भने समय मिलाएर एकपटक अवश्य आउनुहोला। यसले हाम्रो धर्म र संस्कृतिका विषयमा थप ज्ञान पक्कै पनि पस्कन सक्नेछ।